अहिले चाहिँ हामी अफ सिजन भएकोले गर्दाखेरि चाहिँ होटलका वरिपरि सरसफाइ साथै सानातिना गार्डनहरूको सरसफाइ गर्ने गर्दछौँ।
माटो यस्तो हो यहाँको। साँच्चै त माटो यस्तै हुन्छ यहाँ। है सर, मजाको हुन्छ नि, त्यही भएर जे पनि हुन्छ यहाँ। आलु बारी
आलु पनि हुन्छ।
हुन्छ है आलु। मृग होइन सर।
आज चाहिँ हामी यहाँ होटलको पछाडिपट्टि चाहिँ बारी खन्न लागिरहेको छु।
अगाडि यहाँ त बनियो नि यहाँ त। यहाँ चाहिँ होइन, यहाँ चाहिँ होइन। होस् अब भनिदिइहाल्नु।
यस्तो फरुवा हेर न एउटा अझै। हुन्छ।
माइक्रोमा ढ्याँ पारिदिन्थ्यो न, चिसो छ नि। के हुन्छ हौ अन्त? हामी यहाँ खेताला बोलाउनु भयो त यहाँ। अचम्मै छ त अन्त देखाएको भनेको। म के बोलाउनु भएको अरे?
हाल्ने बित्तिकै उम्रिने है।
मनिलो हुन्छ सर, त्यहाँ छ भने। अहिले त्यो चाहिँ अहिले मिलाउनु छ सर त्योहरू चाहिँ। आम्मा, हेर्नु फुल्ने किरा सानो हुन्छ नि त्यस्तोमा है। मनिलो त्यो फुल्ने किरा लगेर जाउँ हौ माछा लानु। ए हजुर माथि खन्नु न ल, झार तान्नु न।
चाहिँ भन्नु होइन।
कहाँ हो?
स्क्वायर टाइपको।
त्यो माथि माथि तान्नु न अलि।
हो।
हो, त्योहरू उतातिरको त्यो माटोहरू चाहिँ यसो गर्नु सर, फ्याँक्नु हुँदैन कि। ए माटो फ्याँक्यो भने त हामीलाई चाहिन्छ त यहाँ होइन। ए नो। त्यसो गर्नु पऱ्यो नि त अन्त। गर्दा पो हुन्छ त। अन्त माटै फ्याँकेर चाहिँ अहिले फेरि माटै चाहिन्छ त्यो बारीको होइन। खनेर नगर्नु नि तपाईँ। चिन्ता पनि गर्नु पर्छ यार। यसो मलामीहरू लाँदा पनि खनेको छैन। मलामी लाँदा त खाल्टामा हानी खनिदिने फेरि काम लाग्छ त्यस्तै।
अहिले चाहिँ भर्खरै एउटा सानो बारी गोडेर चाहिँ आएको।
के को सानो ठुलो
यहाँ दिदी बहिनीहरूले चाहिँ खाजा खानु बोलाउनु भएको छ हामी खेतालाहरूलाई।
खेताला है।
अब खाजा बनाइदिनु हुँदैछ। खाजा खाएर फेरि अर्को बारी गोड्नु भनेका छन्। बारी चाहिँ फेरि यो खन्ने भन्दैछ।
कहाँ हौ मैले त्यहाँ पो अरे आम्मा
अब
के
ऊ सरले भने डाइरेक्ट लगेको।
हाल न।
ल यो त हालिदिनु नि, यो हाल्नु न, यो तपाईँ हाल्नु होइन सर।
आमा यस्तो कुरो गरेको
बुढाले देख्यो भने चाहिँ
ल आइज बहिनी।
है लु प्याजहरू खोर्सानीहरू सबै लुकाउँ पालुले त्यो छोपेर
फेरि एट के पनि हुँदैन,
बहिनी ल।
सुर्ती पो दिन्छु गएर।
एक नुहाएर। अभिनय आउन म र खानु उहाँ हेरेर तिम्रो अगाडिको डाँडा काट्नु छ अहिले फेरि। देख्यो त्यो डाँडा, त्यो काट्नु छ मरा, खाली पेटमा सक्दैन।
म त सानो डढेको थिइनँ त हौ एकपल्ट यस्तो घाममा यहाँ उयो गर्दाखेरि एसपिएफ लाउँदा गर्नुपर्ने
यो चाहिँ के के सब्जी हाल्ने बेलामा क्या फरुवाले हल्का खन्नुपर्छ हौ, भइहाल्छ त्यहाँबाट। आम्मामा भगवान्, यताबाट त्यहाँबाट त छुट्टी नहुनुपर्छ। सरले कस्तो बारी खन्दै खन्दै
आउँदैछ फेरि खन्दा पनि जस्छ फेरि
कस्तो बारी खन्दै खन्दैन।
खुट्टा पनि लाग्छ है, माथि माथि हिँड्नु हुँदैन, सिधा आउँदैछ नि त्यो।
छोड्नु सर, खन्दै हाल्छु। सक्यो केटाहरूले खनेको त होला नि त्यो उतापट्टि त।
के रहेछ त्यो है? अलिक उठेर खुन् न।
ल आजलाई त यति मात्र, यति गरेको छौँ। अब भोलि फेरि हामी गर्नेछौँ। गर्नेहरू चाहिँ हामीलाई फेरि लाचुङ चाहिँ खरसाङ, दार्जिलिङ, सिटोङबाटै बोलाएको छन्
आलुबारी खन्नु
आलुबारी खन्नु एक्सपर्टहरूलाई।
ए गएको है।
त्यो उयो सानो सानोमा त उयो फुलहरू लाउँदा नि हुँदो रहेछ त, निकाले कि त्यहाँ उयस गोडिदिँदा क्या माथितिर चाहिँ फुलहरू लगाइदिनु भइहाल्यो नि माथि त है। हवस् त गाइज, आजलाई यतिसम्म र अर्को नयाँ भिडियो लिएर फेरि तपाईँहरू सामु आउने नै छु। र तपाईँहरूलाई कस्तो लाग्यो प्लिज लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिदिनु होला। र मेरो च्यानललाई ग्रो गर्ने चाहिँ तपाईँहरूको हातमै छ। Okay, bye.